पुकारले एउटा गीत
भयो यो
पुकारले एउटा गीत साँचेर राखेको छ।
फर्स्टमा त ह्याप्पी बर्थडे टु you भन्नु।
Happy birthday भन्ने ल। 1 2 3 go. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Manish. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday dear Manish. Happy birthday to you. काट्न जान्नु भएन नि मनिष सर। हो त्यो साइडबाट काट्नु धेरै मेल्ट भएको परेछ क्या।
मुनिबाट तान्नु भयो नि।
उहाँबाट ल्याउँदाखेरि
मनिषले
खिचौँ न।
खिचौँ खिचौँ खिचौँ। अब मम्मीले खुवाइदिनु होइन, मम्मीले खुवाउने अब छोरालाई।
अनि ऊ हुन्छ।
ऊ हुँदैन।
गोरो हुन्छ क्या, गोरो हुन्छ।
बच्चा होइन नि, लाज हुन्छ यार।
त्यो कालो मान्छेले पनि सेतो भयो क्या, यस्तो हो।
Merry Christmas.
Oh my God. जोगी बन्छु रे, जोगी बनाइदियो।
मिलानमा एउटा टोपी पछाडि
एउटा फुल, एउटा फुल माथि।
यो नानीको बाबुको सिराइमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशले झानौ कि झटारोले हानौ कि यो बाबुको सिमै मोहनी।
ल यो काटेर
विशेष गरेर यति बेला मनिष श्रेष्ठ हाम्रो कानुनी सल्लाहकार हुनुहुन्छ, उहाँको जन्मदिने आमा हुनुहुन्छ, उहाँसँग म केही कुरा राख्नेछु यहाँलाई प्रत्यक्ष रूपमा कुरा गर्न लागि। आमा, हजुरले जुन आज छोराको लागि जुन जन्मदिन मनाउन हामी पोखरा आएका छौँ, तपाईँलाई कस्तो लाग्छ? आफ्नो छोराको जन्मदिन पोखरामा मनाउँदै हुनुहुन्छ, कस्तो लाग्छ?
छोराको जन्मदिन सधैँ यसरी गर्न पाएदेखि मलाई खुसी लाग्छ।
यो पालि पोखरा, अर्को पालि धरान होइन?
अर्को अब कता आउने उसको भाग्यले विदेश पनि हुन सक्ला,
थाइल्यान्ड लैजाला मलाई।
प्रगति गर्दै जाओस् होइन, आफ्नो भतिजा सबैले राम्रो गरोस्, आफूले मनिषलाई सधैँभरि भगवान भगवती माताले रक्षा गरून्।
यो पालि एक्लै मनायो,
हाम्रो शैलेश्वरीले
विशेष गरेर तपाईँ ड्युटीमा हुनुहुन्थ्यो, छोराले यति बेला तपाईँलाई काठमाडौँ ल्याएको छ, तपाईँले मनिष जस्तो छोरा पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई एकदम गर्व लागेको छ। अहिले मेरो छोराले पढेको देखेर, काम गरेको देखेर गर्व लागेको छ। सधैँभरि यस्तै गरिराखोस्, प्रगति गरोस्। अब मेरो छोराको बिहा तुरुन्तै गर्नुपर्ने इच्छा छ। अब त्यति नै हो।
विशेष गरेर यति बेला मम्मीले भन्नुभयो छोराको चाहिँ अब विवाह हुनुपर्छ भनेर सार्वजनिक गरिसक्नु भएको छ। विशेष गरेर म यति बेला हाम्रो मनिष सरलाई, जसले आफ्नो आमाले जुन कुराहरू जोडका तोड माग गर्नुभएको छ, मनिष सर यहाँलाई स्वागत छ। आमाले के भन्दै हुनुहुन्छ भने अब छोराले चाहिँ बिहा गर्नुपर्छ, त्यही चाहिँ बाँकी छ भनेर भन्नुभएको छ। अनि तपाईँलाई चाहिँ अब धेरै यो पोखरा आउँदाखेरि तपाईँलाई आफ्नो जन्मदिन यसरी सरप्राइज दिनुभएको छ साथीहरूले, कस्तो लाग्यो?
ठिक लागेको छ। अब हामी एउटा प्रोफेसनल लाइफमा हुन्छौँ, 24 घन्टा हामी परिवारलाई टाइम दिन पाउँदैनौँ। विशेष गरी बिहान 5 बजीदेखि राति 11 बजीसम्म हाम्रो टिम पुरै सबै जनताको सेवामा समर्पित र खटिएको हुन्छ। कहिले कहिले के हुन्छ, आफूलाई कुनै चिज गर्न मन नलागे आफ्नो परिवारको लागि, आफ्नो साथीभाइको लागि गर्नुपर्ने रहेछ। र कुरो के भने जीवन नै के रहेछ भने आफू खुसी होइन, अरू खुसी रहेछ होइन। जीवनमा मान्छेहरूले आफ्नो खुसीको लागि त आफ्नो पेसा गर्छ, पैसा कमाउँछ, काम गर्छ, प्रगति गर्छ। कतिपय कुराहरू आफूलाई खुसी नलाग्दा पनि खुसी गर्नुपर्छ, किनभने त्यो भनेको अरू खुसी हो। जिन्दगी आफू खुसी मात्र रहेनछ भन्ने मेरो बुझाइ हो। मलाई खुसी नै लागेको छ।
विशेष गरेर तपाईँ डोटीबाट जसले तपाईँको एउटा एजुकेसनमा यति ठुलो सफलता हासिल गर्नुभयो, आज हजुरको आमा यहीँ हुनुहुन्छ, उहाँले एकदमै खुसी व्यक्त गर्नुभयो। तपाईँको सफलता देखेर हामी पनि खुसी छौँ। तपाईँसँग हामीले जुन सहकार्य गरिरहेका छौँ, धेरै अन्यमा परेका नेपालीहरूलाई तपाईँले सहयोग गर्नुभएको छ। अझै यहाँको जन्मदिनको लागि हामी शुभकामना दिन चाहन्छु र यति बेला मेरो फेसबुक लाइभ हेरेर रहनुभएका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबै शुभचिन्तकहरू जसको आशीर्वाद छ मलाई, उहाँहरूप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छु। अब यो जन्मदिन भनेको त every day is a day of new born भन्छ होइन, हरेक दिन एउटा नयाँ दिन हो। खास गरी के रहेछ भने जीवन एउटा कर्तव्य पथ हो होइन, कर्म पथमा हिँड्नुपर्छ। एउटा दिनलाई हामीले सेलिब्रेटेड एभ्री डे त हामी मनाउन सक्दैनौँ, तर एउटा दिनलाई हामीले गऱ्यौँ भने कमसेकम परिवारको खुसी, साथीभाइको खुसी, आफ्नो खुसी होइन। र म सबैलाई के भन्छु भने प्रत्येक दिन नयाँ दिन हो, हरेक कामलाई नयाँ रूपमा हामी एउटा कर्मपथमा हिँडेको सिकाउनुहरू हो। हामीले कति कुराहरू जान्यौँ, सिक्छौँ। अब म त झन् पेसाले दिनकै हारे दिनकै जित्ने मान्छे हो, त्यसैले हरेक कुरालाई हार्दै जित्दै हार्दै जित्दै आउने हो। पढाइको कुरा के भने पढाइ पढेर मात्रै हुँदैन, त्यसलाई आचरणमा, त्यसलाई व्यवहारमा, समाजमा र त्यसले चाहिँ हाम्रो दैनिक जीवनमा त्यो शिक्षा कहीँ न कहीँ कुनै न कुनै रूपले कहीँ अँध्यारो ठाउँमा उज्यालो ल्याउनको लागि, गरिब ठाउँमा समृद्धि ल्याउनको लागि, वा चाहिँ अप्ठ्यारोमा सहजता ल्याउनको लागि, या मुस्किलमा सजिलो हुनको लागि मेरो शिक्षा काम लाग्यो भने मात्रै सार्थक शिक्षा हुन्छ।
त्यो बाँकी उनै लैदिनु न, सबैले खाइहाल्यो।
पेपर छैन त्यसै पनि लगिदिनु।
नत्र सर्टिफिकेटको भरमा मात्रै शिक्षा हुन्छ।
ए शेर्पाजीले हातले खानुहुन्छ।
यस्तो पढेको निपुण व्यक्तिको रूपमा होइन, सिकारू विद्यार्थीको रूपमा, एउटा भर्खर सिक्दै गरेको विद्यार्थीको रूपमा नै बुझिरहेको छु।
Happy birthday, happy birthday to me भन्न न अनि।
खानुभयो?
मम्मीलाई त्यो ठुलै दिनु।
अनि त्यो कसले राख्यो? छोटो छोटो ए पुकारको त्यो त्यहीँ राख।
हस्, यहाँको जन्मदिन एकदमै शुभकामना, सफलताले शिखर छुओस् भन्न चाहन्छौँ।
मेरो होइन।
र विशेष गरेर यति बेला हामी अर्जेन दाई, कृष्ण दाई हुनुहुन्छ, उहाँलाई चाहिँ म केही कुरा राख्न चाहन्छु। आज मनिष श्रेष्ठज्यूको जन्मदिन मनाउन यहाँ पोखरा आयौँ, उहाँलाई के भन्न चाहनुहुन्छ?
भिडियो रे फोटो भएको
फोटो राम्रो छ।
Happy birthday to you. Happy birthday to you.
उन्नति प्रगति उत्तरोत्तर वृद्धि प्रगतिका लागि हामी
Happy birthday to you.
नानी मलाई खिच भिडियो फोटो खिच
के भन्ने
सुचारू
फोटो।
हाँस केला पाएका होइन।
ढङ्गले अगाडि बढेका छौँ। यो चाहिँ हाम्रो एउटा सौभाग्यको कुरा हो।
हाँस देले
हामी मेची महाकालीदेखि अन्तर्राष्ट्रिय नागरिक बन्नका लागि अभियानमा हिँड्ने क्रममा हामी दाजुभाइको चाहिँ अँगालोमा हामी ऐक्यबद्धता भएका छौँ। यो हाम्रो योभन्दा बढी खुसीका कुरा हाम्रो केही नै छैन। यो चरम खुसीको अवस्था हो हाम्रो। र हामी सधैँभरि समाजको सेवाका लागि तल्लीन छौँ र समाजको सेवाका लागि अहोरात्र खटिरहँदा पनि आज हामी यो एउटा मनिष भाइको 34औँ वर्ष प्रवेश गरेको जन्मोत्सवको दिन चाहिँ हामी भ्यालीबाट अलिकति फ्रेस भएर मनाउने भनेर आइरहेका छौँ।
फोटो खिच न नानी, फोटो फोटो खिच टन्न फोटो।
हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु म मेरो भाइलाई।
धन्यवाद छ यहाँ दाईलाई। र एकजना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ मनिष सरको लागि के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल भन्ने भनेको मनिष सर ह्याप्पी बर्थडे होइन। मे गड ब्लेस you. उहाँले सोच्नुभएको आँट्नुभएको हरेक कामहरूमा सफलता मिल्दै जाओस् होइन। बर्थडे भनेर 34 वर्ष पार गरेँ भनेर दुःख होइन कि 34 वर्ष मैले के सिकेँ, के आफूले एडप्ट गरेँ होइन, के चिज मैले पाएँ भन्ने कुरो सम्झेर त्यो खुसियाली मनाइयो। यहाँ आएर पोखरा आएर मनाउनु पाउनु भनेकै ठुलै कुरो हो। उहाँ कहाँको डोटीको, हामी कहाँ रामेछापको, यसरी काठमाडौँमा आएर भेट भएर पोखरामा आएर यसरी बर्थडे सेलिब्रेट गर्नु भनेको एकदमै ठुलो कुरो हो हाम्रो लागि। सो यसै गरी हाँसिरहनुहोस्, बसिराख्नुहोस्, अर्को साल फेरि यसै गरी बर्थडे मनाउनुहोस्, हामीलाई फेरि यसै गरी केक खुवाइराख्नुहोस् होइन। माछा खान यसपालि पोखरा आयो, अर्को पालि अर्को ठाउँ जाउँला, त्यतिखेर चाहिँ सरको साइडमा हामीलाई एउटा म्याडम पनि चाहिएको छ। त्यति चाहिँ अब शुभकामना भन्दा पनि अब पोखरा आयो वृन्दावासिनी हाम्रो तालबाराही मातासँग माग्ने भनेकै त्यही हो हामीले यसपालि।
अर्को बर्थडेमा खच्चरको गोबरले लिपेर।
Thank you so much.
हस् त धन्यवाद। विशेष गरेर यति बेला हामी साँच्चीकै पोखरामा छौँ र हाम्रो उत्सव चाहिँ यति बेला हाम्रो सकिसकेको छ। यहाँहरूलाई जानकारी गराउँ र तपाईँ देश विदेशमा रहनुहुने र तपाईँहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ, तपाईँ अप्ठ्यारो त्यस्तो केही सुझाव चाहिन्छ भने हाम्रो मनिष श्रेष्ठ सर हुनुहुन्छ, जसले साँच्चीकै सानो उमेरमा उहाँले निकै कानुनमा उहाँले चाहिँ हासिल गरेको जुन कुरालाई हामीले विशेष गरेर हामीले इज्जतका साथ उहाँलाई सम्मान गर्दै उहाँकोसँग सल्लाह सुझाव उहाँसँग तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भने मनिष श्रेष्ठलाई कल गर्न पनि सक्नुहुन्छ।
उहाँको फेसबुक आइडी मनिष कुमार श्रेष्ठ छ। यहाँले चाहिँ अप्ठ्यारो तपाईँ साँच्चीकै आनेमा पऱ्यो भने उहाँले बोलिदिनुहुन्छ भन्दै यो फेसबुक लाइभबाट म बिदा हुन चाहन्छु। नमस्कार। हुन्न त्यसरी अघि वान वे गर्नुपर्ने।
माछा अलिअलि माथितिर आउनु छ।